सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्डको दोहा नम्बर 45मा ध्यान दिनुहोला। गुनागार संसार दुख रहित बिगत संदेह, तजि मम चरण सरोज प्रिय तिन्ह कहुँ देह न गेह। निज गुन श्रवन सुनत सकुचाहीं, पर गुण सुनत अधिक हरषाहीं। सम सीतल नहीं त्यागहि नीती, सरल स्वभाव सबहि सन प्रीती। नारदजीले भगवान श्री रामलाई सोध्नुभयो, महाराज हजुर ज्ञानका विशारद हुनुहुन्छ, सन्तका लक्षण के हुन्, कृपया यो मलाई वर्णन गरिदिनुहोस्। त भगवानले भन्नुहुन्छ, षड विकार नहीं, जसमा छवटा विकार छैनन्, जसले छवटै विकारलाई जितेको छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छ विकार हुन्, छ शत्रु हुन्। यसलाई जसले जितेको छ, जो पाप रहित छ, जसका मनमा कामना छैनन्, सन्तको लक्षण भनेर बुझ्नु। जो आफ्ना भावमा अचल छ, आफ्ना विचारधारामा परिपक्व छ, अनि धेरै संग्रहको जसले इच्छा गर्दैन, संसारका अनेक भौतिक सुख सुविधाहरूलाई मानसिक रूपले जसले त्याग गरिदिएको छ, बाहिर र भित्रबाट जो शुद्ध छ, शौचले युक्त छ, सुखको धाम छ, सुखको भण्डार छ, अमित बोध अनन्त ज्ञानको सागर बगेको छ। अब संसारका इच्छाहरू चाहनाहरू केही छैनन्। मित भोगी संसारका अनेकानेक भोगका वस्तुहरूलाई सीमित रूपले उपभोग गर्ने, जीवनलाई निर्वहन गर्ने उद्देश्यले मात्रै भोग सामग्री प्रयोग गर्ने, सत्यमा जसको निष्ठा छ, आफू विद्वान छ, त्यसै अनुरूप आचरण गर्नेवाला छ, योगमा जसको निष्ठा छ, अनेक प्रकारका असावधानीहरूबाट बच्दछ।
जो आफ्नो काम कर्तव्यका प्रति सतर्क रहेको छ, अन्य सबैलाई मान दिनेवाला छ, आफू कुनै मदले रहित भएको छ, धैर्यलाई धारण गर्दछ, धर्मको गतिलाई चिन्नेवाला छ। यस प्रकार गुणको घर जो छ, खानी जो छ, संसारमा आइलाग्नेवाला अनेकानेक भौतिक दुःखहरूबाट जो रहित छ, अरूले दिएको सुख दुःख प्रति आकृष्ट हुँदैन। विगत सन्देह, आफूमा, आफ्ना कर्तव्यमा, परमात्मामा, भक्तिमा, आफ्ना धर्ममा कुनै सन्देह छैन। कहिले म के गर्छु त्यसैमा शङ्का हुन्छ, आफैमा शङ्का हुन्छ, म जो गरिरहेको छु ठिक छ कि छैन। अन्यको कुरा त छोडिदिनुहोस्, अन्यमा त शङ्का हुने नै भयो, आफैमा शङ्का उत्पन्न हुन थाल्छ। आफू दृढ विश्वासी भएपछि जो यो म गर्दैछु म ठिक छु, विगत सन्देह। अनि परमात्माले मलाई उचितै सतमार्गको बाटोमा लगेर जाने हुन्, लगाउने हुन्, विश्वास भए त भइहाल्यो। मलाई राम्रै मार्गमा भगवानले डोर्याउने हुन्। यस प्रकारले अनेकानेक सन्देहले रहित भएको। अनि जो आफ्नो शरीरको माया नगरिकन, आफ्ना घरादिको भौतिक सुविधाको माया नगरिकन, शरीरका साथमा सम्बन्ध रहेका देह गेहका साथमा ज्यादा सम्बन्ध नराखिकन मेरा चरण कमल प्रति जसको असाध्य प्रेम छ, यस्ता सन्त हुन्। यो सन्तको लक्षण बताउनु भयो। जो आफ्नै शरीरप्रति ज्यादा प्रेम गर्ला, आफ्नै शरीरको मायामा लागिरहला, शरीरका साथमा सम्बन्ध हुनेवालाका साथमा नै रमिरहला, फेरि परमात्माको सेवा कुन बेला गर्ला? अन्यलाई परमात्मा सम्झेर सेवा कब गर्ला? सबभन्दा पहिले हामी अनेक अनेक स्वाध्यायहरूमा पनि यो हामीले यो उक्ति राख्यौं, शरीर र शरीरका साथमा रहनेवाला सम्बन्धलाई क्रमशः त्याग गर्दै जानुहोस्, तब मात्रै अध्यात्मको मार्गमा सजिलै अग्रसर हुन सकिन्छ। नभए व्यक्ति शरीर र शरीरका सम्बन्धमै अल्झिरहेको हुन्छ। अनि अहिले कसैलाई राम्रा दुई शब्द भनिदिनुहोस्, तपाई त्यसको एकदमै ज्यादा प्रिय मित्र, किन? हजुरले त्यसका सामुन्ने त्यसलाई राम्रा शब्द बोलिदिनु भयो, उसले भन्छ यो मेरो कहिले पनि कुरा काट्दैन, यो मान्छे जस्तो राम्रो अरू कोही पनि छैन। तर सन्त व्यक्तिले कहिले त्यो लल्चाउने वाला कुरा, फुस्ल्याउने वाला कुरा कहिले गर्दैन। अनि मेरो स्तुति गान होस्, सन्तले कहिले यो चाहँदैन कि मेरो महिमा गाइरहन्, यो कहिले पनि चाहँदैन श्रेष्ठ व्यक्तिले। निज गुण श्रवण सुनत सकुचाही, यदि कसैले प्रशंसा गर्न लागेमा सङ्कोच गर्छ, भाइ यसो गर्नुहोस्, अरू कुरा गर्नुहोस्, शास्त्रका कुरा गर्नुहोस्, मेरो महिमाको गान नगर्नुहोस्, मलाई राम्रो लाग्दैन। सन्तले आफ्नो जय जयकार गराउँदैन। निज गुण श्रवण सुनत सकुचाई, आफ्नो कसैले महिमाको गान कहिले जय जयकार कसैले गरेमा त्यसलाई सुन्ने बित्तिकै लाज लागे जस्तो गर्दछ, यानि कि सङ्कोच गर्दछ। पर गुण सुनत अधिकार साई, बरु अन्य मानिसका गुणको बढावा दिन्छ, अन्यको गुणलाई सुनेपछि खुसी हुन्छ। हजुर त यति राम्रो, यति राम्रो गुणवाला, जो गुण हो त गुणको पनि त वर्णन गर्नुपर्छ नि त।
कसैमा राम्रा गुण छन् कहीँ भने गुणको अवश्य पनि प्रशंसा गर्नु पर्दछ। अनि अवगुणको कुरा गर्नु हुँदैन। अवगुण अर्काका यस्ता अवगुण छन् भनेर ज्यादा चर्चा गर्नु हुँदैन। गुण छन् भने प्रशंसा गरोस्। आफ्नो गुणमा संकोच मानोस्, अन्यको गुणको कुरा उठेमा त्यसमा प्रसन्न हो। समशीतल, सम शीतल, सबैका प्रति समभाव राख्दछ। समत्वम योग उच्यते। समभावलाई नै त योग भनिएको हो नि। समत्वम समभाव राख्नु, शीतल अनि शीतल भाव, मस्तिष्क पनि शीतल होस् अनि मन पनि शीतल रहोस्। उग्र भावका कारणले अनेक प्रकारका तनावहरू बढ्दै जान्छन्। धेरै चिन्तनले तनाव बढ्छ। त यसमा के छ? हृदयमा शीतलता हुनु आवश्यक छ। नहीं त्याग ही नीति, नीतिको मार्गको त्याग गर्नु हुँदैन। अब यसको अर्थ के भयो? नीतिमा पनि के के लेखेको छ भन्ने जानकारी हुनु पर्यो कि परेन? तब त नीतिको मार्गको त्याग नगर्ला। या कहीँ गुरुका मुखबाट, कहीँ कुनै आचार्यका मुखबाट यदि नीति सुनेको छ भने त्यसलाई अवलम्बन गर्छ। अब नीति नै सुनेको छैन, सत्सङ्गमा नै गएको छैन भने नीतिका मार्ग हिँड्नुपर्छ भन्नेवाला भाव उसले के बुझ्छ? फेरि केही बुझ्दैन। फेरि उसले त के बुझ्दछ, उसका मनमा जे राम्रो लाग्यो त्यही राम्रो नीति हो, किनकि शास्त्रगत रूपमा बुझेको छैन। नहीं त्याग ही नीति। स्वभाव कस्तो होस्? सरल स्वभाव। स्वभाव त हेर्नुहोस्, सरल स्वभाव हुनैपर्छ कि सबैको पहुँचवाला स्वभाव हुनु पर्यो। हजुरका साथमा कसैले पनि बोल्न, मेलजोल गर्न, कुरा सोध्न, केही कुरा उठान गर्न त्यो त सहज हुनु पर्यो कि परेन? सहज स्वभाव हुनुपर्छ, सरल स्वभाव हुनुपर्दछ। सबै सन प्रीति, कसैका प्रति पूर्वाग्रह राखेर बाहिरको भावना पनि नहोस्। पहिले यस्तो गरेको थियो, यो मान्छे ठिक होइन, होइन। सबै सन प्रीति। गतम न सोचामी त हामीले नीतिमा पढ्छौँ। अब हिजो गयो त गयो, अब रत्नाकर डाकु थिए भनेर यो त डाकु हो, डाकु हो, यसले लेखेका ग्रन्थ पढ्दिन भनेपछि के लाग्यो? के गर्नु हुने हो भाइ? हिजो हो त डाकु थिए, दुष्ट स्वभाव थिए, मार्थे, हत्या हिंसा पनि गर्थे होला। पछि वा अर्को जन्ममा, यहाँ दुवै भाव राख्छन् है, पछि वा अर्को जन्म। अब ती उल्टा नाम जपत, उल्टा नाम जप्दा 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 भए कस्ता? ब्रह्म समान। ब्रह्म समान ब्रह्मर्षि भए भाइ। अब उनले लेखेका पुस्तक, म त यो त डाकु थियो, यस्ताले लेखेका पनि पुस्तक पढ्ने भनेर पूर्वाग्रह राखेर हुन्छ? थियो त थियो। गतम न सोचामी। हेर्नुहोस्, हामीले जे गर्यौँ नि, अहिले यहाँ आउनुभन्दा पहिलेसम्म जे गर्यौँ गर्यौँ, राम्रो नराम्रो सब भुल्नुहोस्, तर अब के चिन्तन गर्नुहोस् भने अब नभुल्नेवाला कुरा के हो कि मैले कसैसँग द्वेष राख्दैन, कसैका लागि मैले वैरभाव राख्दैन, सबैका साथमा प्रेम भाव राख्दछु। हिजो नराखे होला, तर अब म राख्दछु। सबै सन प्रीति। यो थ्योरी हो एउटा, के सबै कुरा बिर्साउने वाला थ्योरी हो। अब म सबैसँग राम्रो भावले बोल्दछु, राम्रो भावले कुरा सुन्छु।
प्रीतिको भाव रहोस्। निज गुण श्रवण सुनत सकुचाहीं, पर गुण सुनत अधिक हरषाई। सम सीतल नहीं त्यागहि नीती, सरल सुभाव सबहि सन प्रीती। जप तप व्रत दम संयम नेमा, गुरु गोविंद विप्र पद प्रेम। श्रद्धा क्षमा मयत्री दाया, मुदिता मम पद प्रीति अमाया। जप तप व्रत दम संयम नेमा, यिनीहरूको भाव कस्तो हुन्छ? नित्य निरन्तर जप गरिरहेका हुन्छन्। जप के को? नामको जप। कसको नाम? त्यो ब्रह्मको नामवाला। के नामले त्यसलाई भन्छौँ? तस्य वाचक प्रणव। प्रणव त्यसको नाम हो। त्यो प्रणव ओंकार, त्यसैलाई निरन्तर जप गर्नु। तपको यो संसारमा आउनेवाला जति सुख दुःख राम्रा नराम्रा द्वन्द्वहरू छन्, यिनीहरूलाई सजिलै सहर्ष भावले सहन गरिराख्नु यही तप हो। यो सन्तका गुण लक्षणमा यहाँ भनिँदैछ। व्रत, व्रतको अर्थ भयो नियम धारण गर्नु। व्रतको अर्थ यो होइन कि आज यो मेरो सोमबारको व्रत छ, आज मंगलबारको व्रत छ, शनिबारको व्रत छ, यदि मात्रै होइन। व्रतको अर्थ भयो एउटा नियम धारण गरेको छ कि छैन, नियम अनुसारले चलेको छ कि छैन। अब नियम अनुसारले चल्ने बेलामा अनेक विघ्न बाधा आउँछन्। ती विघ्न बाधा आउने बेलामा अब हामीमा धैर्य छ कि छैन, यसको परीक्षा हुन्छ। किनकि सधैँ त एकै नासका दिन हुँदैन नि। सब दिन रहतन एक समान। अब यहीँ पनि हामी दैनिक स्वाध्याय गर्न आयौँ भने सधैँ एकै नासका दिन कहाँ हुन्छन्? कहिले हिउँ पर्नेवाला अवस्था होला, कहिले बर्खाको बाढी आउला, कहिले तेज घाम होला, त्यसमा झन् बिजुली आदि नभइदियो भने झन् बाबा। सबै दिन त एक नास कहिले रहँदैन नि। तर पनि हामीले एउटा निश्चित समय भनेर आउँछौँ भनेपछि त्यो के भयो? व्रत भयो। जप तप व्रत दम, दम, दमको अर्थ भयो आफ्नो मनलाई नियन्त्रित गर्नु, नियन्त्रण गर्नु। मनलाई नियन्त्रण गर्यौं त मनका साथै इन्द्रियहरू पनि आफै संयमित हुन्छन्। हाम्रो मन यो आफूमा चेतन हो। कहीँ पढ्नुभयो हजुरले मन चेतन हो भनेर पढ्नुभयो? कहीँ छैन। मन चेतन होइन। मन के हो? मन त जड हो। मन जड हो, मन चेतन होइन। बुद्धि पनि जड हो। यो त आत्माको उपस्थिति, जीवका उपस्थितिका कारणले चेतन जस्तो प्रतीति हुन्छ। यो मन जड कसरी भन्यो हामीले भन्यो, यो जसरी मोटरसाइकल छ, मोटरसाइकल के हो? जड हो कि चेतन हो? जड हो। हामी सबैलाई थाहा छ त्यो चेतन होइन, तर दगुरेर जान्छ कि जाँदैन, गुडेर जान्छ कि जाँदैन? किन जान्छ? किनकि त्यसमा चेतन जीव बसेको। उसले निर्जीव जड पदार्थलाई पनि आफूद्वारा सञ्चालित गरेर दखुराएर लगेर जान्छ। चेतनको उपस्थितिमा जड पनि चेतन बन्यो। अब त्यहाँ माथि बस्नेवाला सारथी जो छ, यदि दायाँ बायाँ लगेर गयो, ठिक ठाउँमा ब्रेक लगाएन, ठिक ठाउँमा ह्यान्डल घुमाएन भनेर खाल्डोमा पर्छ कि पर्दैन? अब मोटरसाइकलको गल्ती कि मोटरसाइकलमा चढ्नेवालाको गल्ती भन्नुहोस् त? मोटरसाइकलमा सवार संयमित भएन, नियन्त्रित भएन, ठिक ठाउँमा ब्रेक लगाएन, ठिक ठाउँमा उसले मोड्न जानेन। त यो मन पनि यदि छाडा छोडिदिनुहुन्छ, जतै जाओस् भनेर छोडिदिनुहुन्छ भने अगाडि गएर दुर्घटना गराउँछ। तब यसलाई नियन्त्रित गर्नुहोस्, एक ठाउँमा एक किसिमले हिँडाउनुहोस् यसलाई, यसको ब्रेकमा हमेसा खुट्टा राखिराख्नुहोस्, कानेर पो लगाउनु परोस्। यस्तै हो मनलाई, जसरी मोटरसाइकल गुडाएर लैजान्छौँ नि, संयमित भएर लैजान्छौँ नि, असंयमित भएपछि कहाँ ठोकिदिन्छ। यो मनलाई पनि हामीले नियन्त्रणमा राख्न सक्नु पर्दछ। यसैलाई यहाँ के भनियो? दम। अर्को शब्द आयो संयम नेमा। संयम, संयम गर्नु। अब यो संयमका दुई अर्थ छन्। एक त मनबाट बाहिर कुरा आउने बित्तिकै, मनले सोच्ने बित्तिकै त्यही अनुसारले नगर्नु, अलिकति नीति अनुसारले विचार पनि गर्नु। एक संयमको अर्थ यो भयो। एकछिन बुद्धिका यहाँ निर्णयका लागि पठाउनु कुरा, हतार नगर्नु, बुद्धिले निश्चय गरिदिन्छ यो ठिक हो, त्यसै अनुसारले गर्नु। तत्काल निर्णय लिने बानी नगर्नु, संयमको अर्थ यो भयो एक। अनि यसैमा संयमको अर्को अर्थ हो जहाँ भगवान प्रति एकाग्र रूपमा रहनु, एकाग्रता रहनु, भगवानका कुनै एक अङ्गमा मनलाई केन्द्रित गर्नु, नित्य निरन्तर त्यसैमा रहनु, अनि त्यही भगवानका त्यस अङ्गका अतिरिक्त अन्य कुनैको दर्शन नगर्नु, यानि कि धारणा, ध्यान, समाधि, यो तिनैको संयुक्त नाम संयम हो। त दुई अर्थको भाव यहाँ मैले हजुरहरूलाई बताएँ। संयमका दुई अर्थ भयो। नेमा, नेमा भयो नियम, नियममा रहनु। नियम के के हुन् त? बाहिरी भित्री शुद्धता, शौच, अनि सन्तोष। जे जे प्राप्त भयो त्यसमा खुसी रहनु, दुखी नहुनु। अनि सुख दुःखलाई संयमित भएर सहन गर्नु, अनि राम्रा राम्रा शास्त्रहरूलाई पढ्नु, अनि जे जे गरिन्छ सबै ईश्वरमा अर्पित गरिदिनु। यी नियम हुन्। यस्तो नियम धारण गर्नु। जप तप व्रत दम संयम नेम। अब हेर्नुहोस्, गुरु गोविन्द विप्र पद प्रेमा। एक, यदि कहीँ कसैबाट शिक्षा लिँदै हुनुहुन्छ भने त्यो शिक्षा फलवती कब हुन्छ भने जो शिक्षा प्रदान गर्नेवाला छ त्यसमा हजुरको श्रद्धा छ कि छैन। श्रद्धा भएन भने उसले जति जे भने पनि त्यो कानबाट भित्र पस्दैन, हृदयसम्म पुग्दैन। तब यहाँनिर गुरुका चरण पदमा, चरण कमलमा प्रेम गर्नु, गुरुमा श्रद्धा विश्वास गर्नु, गोविन्द भगवान प्रति आस्था बनाइराख्नु, विप्रको सम्मान गर्नु, विप्र ब्राह्मणको सम्मान गर्नु। यहाँनिर गुरु र ब्राह्मण फरक फरक हो। यहाँनिर विप्र भन्नाले विप्र कसलाई भनियो? जो जन्मले पनि ब्राह्मण भयो, कर्मले पनि ब्राह्मण होस्, वेद पाठ गर्ने वाला होस्। वेद पाठ गर्ने वाला भएपछि विप्र भयो, नभए जन्मजात ब्राह्मण त सबै छन् नि। वेद पाठ गर्ने वालालाई विप्र भनियो। तपाईको घरमा आएर यज्ञ हवन अन्य अन्य संस्कार आदिका माध्यमले आफूलाई र परिवारलाई पवित्र गराइदिने वाला व्यक्तिलाई पुरोहित भनिन्छ। सबै पुरोहित हुँदैन। कुनै एक शास्त्र आदिका विषयमा ज्यादै जान्नेवाला विशेषज्ञ कोही भयो भने त्यसलाई पण्डित भनिन्छ। हजुरका घरमा आएर कर्म संस्कार गराउने वाला पुरोहित भए, वेदादिको अध्ययन गर्ने वाला विप्र भए। अब सबै जन्मबाट त एक जातिमा जन्म लिए त ती ब्राह्मण भइयो। तर वास्तवमा यदि छुट्याउने हो भने यसरी हुन्छ। अब मुख्य रूपमा ब्राह्मणको पनि परिभाषा छ। ब्रह्मको चिन्तन गर्ने र अरूलाई पनि गराउन सक्ने, ज्ञान दिन सक्ने वाला छ भने ब्राह्मण हो, नभए होइन भन्ने पनि छ। जन्म जहाँ लिए पनि यदि गुरुका सन्निधिमा रहेर गायत्री मन्त्रको दीक्षा लिएको छ, उपनयन संस्कार गरेको छ भने त्यो द्विज भयो। यहाँ द्विज नभएका त कोही छैन, सब द्विज, सबको यज्ञोपवीत संस्कार भएको छ, सबै द्विज भयो। ब्राह्मणलाई द्विज श्रेष्ठ भन्यो। द्विजहरूमा पनि श्रेष्ठ रहेका यदि ब्राह्मण कर्म गर्छ, ब्रह्मको ज्ञान राख्दछ, शास्त्रहरूको अध्ययन गर्दछ। गुरु गोविन्द विप्र पद प्रेमा, गुरुका गोविन्दका विप्रका चरण कमलमा प्रीति राख्नु। श्रद्धा क्षमा मैत्री दया। अरू कस्तो भाव हो? श्रद्धाको भाव हो। श्रद्धा कहाँबाट हुन्छ? मनबाट, हृदयबाट श्रद्धा उत्पन्न हुन्छ। एउटा श्रद्धाको भावका लागि अर्काप्रति प्रेम हुनु जरुरी छ, तब श्रद्धा उत्पन्न हुन्छ। बिना प्रेम श्रद्धा उत्पन्न हुँदैन। दोस्रो के हुनु जरुरी छ? श्रद्धा कब उत्पन्न हुन्छ? जब अर्कामाथि विश्वास पनि हुन्छ। प्रेमका साथमा विश्वास भएपछि श्रद्धा उत्पन्न भयो। अनि यस्ता श्रद्धावान सन्त क्षमा, क्षमाको अर्थ जति जे नराम्रो व्यवहार गरे पनि त्यसलाई सहन गर्नु, यो क्षमा हो। मैले क्षमा गरिदिए भन्नु क्षमा होइन। क्षमा के हो? क्षमु सहने धातु छ हजुर। क्षमाको यो भित्र केबाट बनेको हो? क्षमु सहने धातु। त्यहाँ क्षमुको अर्थ हो सहन गर्न सक्नु। त क्षमा कसलाई भनिने भयो? जहाँ हामी सहन गर्न सक्छौँ। कसैले अनाहकमा आएर केही कुरा भनिदियो, नराम्रो शब्द भनिदियो, तत्काल उसले पनि म के कम, तँ एक चाँटा लगाएगा त म चार चाँटे लगाउँगा भनेर दग्रेर गयो। आफूले पनि मुक्का हान्यो, मसँग कम छ ताकत, मलाई कमजोर ठाने, त यो त क्षमाशील भएन। पहिले विचार गर्नु, अति भएपछि कहीँ रक्षण पनि गर्नुपर्छ। क्रोधको अर्को एउटा नाम हो मन्यु। मन्यु क्रोध हो, मन्यु हुनु पनि पर्छ। आवश्यक परेमा त्यो सकारात्मक रूपमा क्रोध पनि उत्पन्न गर्नुपर्छ। कहीँनिर क्रोधको पनि आवश्यकता हुन्छ। आफ्नो धर्म, आफ्नो व्यवस्था, आफ्नो शान्ति व्यवस्थाका लागि कहीँ क्रोध पनि आवश्यक हुन्छ।
आवश्यक क्रोधलाई मन्यु भनेको छ है, आवश्यक क्रोधलाई मन्यु भनेको छ। श्रद्धा क्षमा, त क्षमाको अर्थ बुझ्नुभयो होइन हजुर? सहन गर्नु, सहनशील भाव हुनु। मैत्री, मैत्री कोही श्रेष्ठ व्यक्ति छ, राम्रो व्यक्ति छ, सुखशाली व्यक्ति छ, धनाढ्य व्यक्ति छ, ईर्ष्या नगर्नुहोस्, मैत्री गर्नुहोस्। ईर्ष्या किन गर्नु? मत्सरता किन ल्याउनु? बरु त्यसको ठाउँमा मित्रता गरिदिनुहोस् नि। हजुर भगवानको बहुत बहुत शुक्रिया, लाख लाख धन्यवाद, हजुरलाई यस्तो शान शौकत, यो धन वैभव दिएको छ। यस प्रकारले राम्रै कुरा गर्नुहोस्, मित्रता गर्नुहोस्। दया, मनमा दयाको भाव, दयाको भाव यो करुणाका साथमा उत्पन्न हुन्छ। दया करुणा यी सँगसँगै उत्पन्न हुन्छ। कोही दुखी देखेपछि दयाको भाव प्रकट गर्नु, करुणाको भाव भित्रबाट करुणाको भाव आउँछ, मन पग्लेर आउँछ, केही म गर्ने थिए, केही म गरौँ कि, म कसरी यसको सहयोग गर्न सक्छु, यो दयाको भाव हो नि। यदि गर्न सक्छ भनेपछि सहयोग गरिदिने, कहीँ कोही लडेको छ भनेपछि त्यसलाई उठाइदिने। त यहाँ के भयो? मैत्री दया, यो दया भन्नेवाला शब्द भित्रबाट प्रेम करुणा जब भित्रबाट अन्तर हृदयबाट बाहिर आउँछ तब हामी कहीँ केही सहयोग गरौँ कि भन्नेवाला भाव प्रकट हुन्छ। अब भित्रैबाट करुणाको भाव, दयाको भाव आएन भने के सहयोग गर्ला हजुर? केही पनि गर्दैन। तर सन्त हृदय कस्तो हुन्छ? कहीँ अप्ठ्यारो भएको देख्ने बित्तिकै दयाको भाव प्रकट हुन्छ। यहाँ सन्त र असन्तको भावलाई बुझ्नुहोला। मुदिता मम पद प्रीति अमाया। मुदिता, अर्को एउटा सन्तको लक्षणमा के बताउनु भयो भगवानले भने मुदिता प्रसन्न मुखवाला रहन्छ, जस्तो भए पनि प्रसन्न मुखवाला। मम पद प्रीति, मेरा चरण कमलमा सधैँ प्रेम रहन्छ, सधैँ मेरा चरण कमलमा प्रेम गर्नेवाला रहन्छ। अनि अमाया, कस्तो प्रेम रहन्छ? जसमा माया हुँदैन। मायाको अर्थ के हो? छल ढाँट। यस्तो चरण कमलमा मेरो प्रेम हुन्छ जसमा कुनै छल ढाँट हुँदैन, छल ढाँटले रहित भएको, मायाले रहित भएको यस्तो मेरा चरण कमलमा प्रेम गर्नेवाला हुन्छ। तब यहाँ भगवान भन्नुहुन्छ, भन्दै हुनुहुन्छ कि हे नारद, जपमा लागिरहने, तपमा लागिरहने, व्रतलाई निर्धारित गरेको, आफ्ना इन्द्रियहरूलाई संयमित गरेको, संयम गर्नेवाला, नियमको पालना गर्नेवाला, नीतिको पालना गर्नेवाला, गुरुमा गोविन्दमा विप्र ब्राह्मण वर्गका चरण कमलमा प्रेम गर्नेवाला, श्रद्धावान, क्षमाशील, मैत्रीवाला, दयाले भरिएको, प्रसन्न वदनवाला, यस्तो जसको निष्कपट रूपमा मेरो चरण कमलमा प्रीति छ, यो सन्त हो। जप तप व्रत दम संयम नेमा, गुरु गोविन्द विप्रपद प्रेम, श्रद्धा क्षमा मैत्री दाया, मुदिता मम पद प्रीति अमाया। बिरति विवेक विनय विज्ञान, बोध जथारथ वेद पुराण, दम्भ मान मद करहिन काऊ, मेरा भक्तिमा लागेका सन्तका लक्षण कस्ता हुन्छन् नारद सुन। विरति, संसार प्रति रति रहँदैन, संसार प्रति राग रहँदैन, संसारका रागबाट मुक्त रहन्छ, रागले रहित वैरागवान हुन्छ। विवेक, विवेक राम्रो नराम्रो शुभ अशुभ छुट्याउन सक्ने। विनय, नम्रताको खानी। विज्ञान, जति पनि अनेकानेक शास्त्र या भगवान सम्बन्धी, परमात्माका तत्व सम्बन्धी यी सबै कुरालाई जान्ने वाला। बोध जथारथ वेद पुराण, वेद र पुराणहरूको बोध रहोस्, ज्ञान रहोस्। कस्तो? यथार्थ, यथार्थमा जस्तो अर्थ हुनुपर्ने हो त्यस्तै ज्ञान रहोस्। दम्भ नरहोस्। दम्भ माने बाहिरी आडम्बर, मान, ज्यादा मान पनि नखोजोस्, मान अभिमान पनि नगरोस्, मद गर्व नगरोस्, करही नकाउ, कहिले पनि नगर्नेवाला। भूलि न देही कुमार गपाऊ, भुलेर पनि कहिले कुमार्गमा आफ्ना पाउ नराखोस्, राम्रै मार्गमा त्यो हिँड्नेवाला बनोस्। विरति विवेक विनय विज्ञान, बोध जथारथ वेद पुराण, दम्भ मान मद करहिन काऊ, भूलि न देहि कुमार गपाऊ। गावहि सुनहि सदा मम लीला, हेतु रहित पर हित रत शीला। मुनि सुनु साधुन के गुण जेते, कही न सकही सारद श्रुति ते। मेरो भक्त कस्तो हुनुपर्दछ वा मेरो भक्त कस्तो हुन्छ, सन्तका लक्षण के हुन्? गावही सुनही सदा मम लीला, मेरै गुणको गान गरिरहने, लीलाको गान गरिरहने, कथाको गान गरिरहने, सधैँ गान गर्नेवाला, सधैँ श्रवण गर्नेवाला श्रोता र वक्ताको रूपमा। अनि परहित, कहीँ अर्काको परोपकार गर्नु पर्यो, दोस्राको कल्याण गर्नु पर्यो, कसरी गरोस्? निस्वार्थ रूपले गरोस्। हेतु रहित, कुनै कारण नहोस् परहितमा, अनि परहित यस प्रकारले हेतु रहित परोपकारको भावना नित्य निरन्तर रत रहोस्। शीला, परोपकार गर्ने वाला स्वभाव बनो। मुनि सुनु, हे नारद मुनि सुन्नुहोस्, साधुन के गुण जेते। अब साधुहरूका ये जति पनि ये गुण छन्, कति म भनेर सुनाऊ, कही नसकही, म पनि भन्न सक्दिनँ। अनि यो संसारमा नसकही सारद श्रुति तेते, त्यस्ता त्यस्ता ती गुणहरूका बारेमा श्रुति वेदले, शारद सरस्वतीजीले त्यो गुणको वर्णन गर्न सक्दैनन्। गावही सुनही सदा मम लीला, हेतु रहित पर हित रत शीला। मुनि सुनु साधुन के गुण जेते, कही न सकही सारद श्रुति ते। कही सकन सारद शेष नारद, सुनत पद पंकज गहे। अस दीन बन्धु कृपाल अपने, भगत गुण निज मुख कहे सिरुनाई बारही बार चरणनी ब्रह्मपुर नारद गए। ते धन्य तुलसी दास आस बिहाई जे हरि रंग रहे। कही सकन शारद शेष। जब नारदजीले सुन्नुभयो कि यो त शारदा माताले सरस्वतीजीले पनि यसका बारेमा भन्न सक्नुहुन्न, शेषजीले वेदले कसैले पनि यो भन्न सक्दैनन्। नारद सुनत, नारदजीले सुन्ने बित्तिकै पद पंकज गए, भगवानका चरण कमल गए, समाप्नु भयो। असदीन बन्धु, यस्ता दीनका बन्धु सहाय कृपालु भगवान अपने भगत गुण, आफ्ना भगतका पनि गुण आफ्नै मुखले यहाँ वर्णन गर्दै हुनुहुन्छ। हे प्रभु, हजुर त धन्य हुनुहुन्छ। शिरुनाई, आफ्ना शिरले नमन गरेर बारही बार चरणलाई प्रणाम गर्दै ब्रह्मपुर नारद गए। नारदजी ब्रह्मलोकमा जानुभयो। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, ते धन्य, यस्ता व्यक्ति धन्य हुन् जसले आश बिहाई अरू संसारका आशालाई छोडेर जे हरि रंग रहे, जो भगवानको रंगमा रंगिएका छन् यस्ता धन्य हुन्। कही सकन शारद शेष नारद सुनत पद पंकज गए। आस दीन बन्धु कृपाल अपने भगत गुण निज मुख कहे। सिरुनाई बारही बार चरणनी ब्रह्मपुर नारद गए। ते धन्य तुलसी दास आस बिहाई जे हरि रंग रहे। रावनारी जसु पावन गावही सुनहि जे लोग। राम भगति दृढ़ पावही बिनु पराग जप जोग। दीप शिखा सम जुवति तन मन जनि होसी पतंग। भजहि राम तजि काम मद करहि सदा सतसंग। रावणारी जसो, रावणका अरिको भए भगवान श्री रामको जस गाथा, यस गाथा, कीर्तिको गाथा पावन गावही जसले यो पवित्र गाथालाई गान गर्दछ, सुनही जसले यस पवित्र गाथालाई सुन्दछ, जे लोग जसले राम भगति दृढ पावही, यस्ताले भगवान रामको भक्तिलाई दृढ रूपमा पाउँछन् या उनको भक्ति दृढ रहन्छ। बिनु विराग जप जो, न संसारको वैराग्य धारण गर्नु पर्यो, न अनेकानेक जप लिनु पर्यो, न योगका पछि लाग्नु पर्यो। भगवानको कथा सुनेमा यो भगवानको भक्ति स्वतः दृढ भएर जान्छ। तब यहाँनिर भनियो दीप शिखा सम जुवती, हेर यो नारीका बसमा नजाऊ, नारीका पछि नलाग। यो कस्तो हो? यो बत्तीको जलिरहेको ज्वाला जस्तै हो। सम जुवती तन मन जनि हो सी पतंग। त ए मन, यो तिमी पुतली नबन, त्यो राकोतिर नजाऊ। यदि तिमी त्यहाँ गयौ भने स्वतएव भस्म हुनेछौ। आफै भस्म हुनेवाला मार्ग यदि खोज्नु छ भने नारीतिर आकर्षित भएर जाऊ। बजही राम तजी काम मद, जसले भगवानको भजन गर्दछ, तजी काम, कामको त्याग गरेर, मदको त्याग गरेर, करही सदा सत्संग, सब भजन गर। कसरी?
काम वासना मदलाई त्याग गरेर सधैँ भगवानका नामको सत्संग गर। दीप शिखा सम जुवती तन मन जनि होसी पतंग। भजहि राम तजि काम मद करहि सदा सत्संग। सियावर रामचंद्र को जय, पवन सुत हनुमान को जय। जय जय श्री रामचरितमानस सकल कलि कलुष विध्वंसने तृतीय सोपान पारायण। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धन्यवाद। हजुरको दिन शुभ रहोस्। ओम।